गिरिनगरमै डाक्टर बाबुराम भट्टराईलाई निकै ठुलो धक्का, आफ्नो दलको उम्मेदवारी नछाड्न काङ्ग्रेसको पत्र। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम बेगरको एमाले कमजोर भयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमालेको आलोचना गरेको भन्दै निर्वाचन आयोगले माग्यो काङ्ग्रेससँग जवाब। निर्विरोध निर्वाचित चुनाव अघि नै एमाले पहिलो, काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो। काङ्ग्रेसका बागीहरूलाई उम्मेदवारी निष्क्रिय गर्न काङ्ग्रेसले आज पनि मौका दिँदै भरतपुरमा पौडेललाई फकाउन प्रधानमन्त्री शेरबहादुर देउबा आजै भरतपुरतर्फ जाँदै भोलि सभा सकेर मात्रै फर्किने तयारी। सिराहामा जसपा केन्द्रीय सदस्य अधिकारीमाथि आक्रमण। काभ्रेमा भारतीय पर्यटक बोकेको बस र जीप ठोकिँदा 5 जनाको मृत्यु, 25 जना भन्दा बढी घाइते। गभर्नर अधिकारी भन्छन् ब्याज दर अझै बढ्छ, त्यसका लागि तयारी साथ रहनुहोस्। नेकपा विभाजन, असन्तुष्ट समूहले नेत्रविक्रम चन्द विप्लवलाई सचिवबाटै हटाइदियो। राहुल गान्धीलाई जोडेर नेपाली चेलीमाथि भारतीय पार्टी भाजपाको तथानाम गाली। काङ्ग्रेसका केन्द्रीय नेताहरूले देशैभरि चुनावी सभाहरूमा सम्बोधन गर्दै माधव कुमार नेपालतिर खुले वामदेव गौतम गीत लेखेरै एकीकृत समाजवादीलाई गरे समर्थन। सिर्जना र केशव स्थापितलाई काठमाडौँमा बालेनको चुनौती। सत्तारूढ दल गठबन्धनले चितवनमा आमसभा गर्ने सबै शीर्ष नेताहरूसहित गगन कुमार थापा र शेखर कोइरालाको पनि सम्बोधन। मोदीको भ्रमणबारे आधिकारिक जानकारी नआएको परराष्ट्र मन्त्रालयको भनाई। बागी उम्मेद्वारका समर्थन र प्रस्तावकलाई कारबाही हुन्छ, डाक्टर शेखर कोइरालाको चेतावनी। गठबन्धनका उम्मेद्वारमाथि खुकुरी प्रहार गर्ने एमाले कार्यकर्ता पक्राउ। एकीकृत समाजवादीले आफ्ना उम्मेद्वार नभएको स्थानमा एमाले विरुद्ध मतदान गर्ने, गठबन्धनका उम्मेद्वार जिताउन सबै शक्ति लगाउने एकीकृत समाजवादीको घोषणा। प्रमुख पदमा निर्विरोध हुनेमा एकीकृत समाजवादी सबैभन्दा अगाडि। राप्रपाले जितेका पालिकामा विकासको लहर ल्याउँछौ, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल। 5 दललाई चुनावमा पत्ता साफ गर्ने केपी शर्मा ओलीको दावी। भरतपुरमा गठबन्धनको प्रतिबद्धता पत्र सार्वजनिक। विद्युतीय चुलोमा अनुदानदेखि किसानलाई पेन्सनसम्म। पोखरामा रोचक चुनावी भिडन्त। गठबन्धन र एमालेका दुवै उम्मेद्वारीमाथि चुनौतीका चाङ। ललितपुरको उपमेयरमा पुष्पकमल दाहाल प्रचण्ड र बादलका उम्मेद्वार मुख्य प्रतिस्पर्धी। प्रचण्डलाई गोकुल प्रसाद बास्कोटाले भने निलो रङ्गे स्याल बाई बाई। म्यादी प्रहरीलाई सम्मानजनक व्यवहार गर्न गृह मन्त्रालयको निर्देशन। जनताले राम्रो दल र असल नेता नचुनेसम्म देश र जनताले दुवैले दुःख पाइरहन्छन्, राजेन्द्र लिङ्गदेलको भनाई। र सलाम वालेकुम भन्दै जब अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा बम राखेको सूचना आएपछि हल्लियो काठमाडौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम बताइदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँ पनि बताउन नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, काभ्रेमा भारतीय पर्यटक बोकेको बस र जीप एक आपसमा ठोकिँदा बुधबार 5 जनाको मृत्यु भएको छ। भारतीय यात्रु बोकेको बस र सिन्धुलीबाट काठमाडौँतर्फ आइरहेको यात्रुवाहक जीप रोसी गाउँपालिका बुडबेसीमा दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। ज्यान गुमाउनेमा जीप सावर नेपाली रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले बताएका छन्। दुर्घटनामा 18 जना भन्दा बढी घाइते भएका छन्। युपी 58 टी 8181 नम्बरको भारतीय गाडी र ना 1 ज 410 नम्बरको जीप ठोकिएको प्रहरीले जानकारी दिएको हो। घाइतेलाई उद्धार गरी उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। मृतकको पहिचान खुल्न नसकेको अवस्था रहेको बताएको हो। दर्शकबिन, काठमाडौँमा रहेको त्रिभुवन विमानस्थलमा सलाम वालेकुम भन्दै बम राखेको सूचना आएपछि काठमाडौँमा हङ्गामा मचिएको छ। दर्शकबिन, बुधबार बिहान 9:40 बजेतिर एक नेपाल बाहिरको नम्बरबाट फोन आयो, जुन फोन अफिसको एक्सचेन्ज नम्बरमा दुई पटक आयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका टर्मिनल ड्युटी अफिसरले फोन उठाएका थिए। फोन उठाउने बित्तिकै उताबाट भनियो, सलाम वालेकुम, तपाईँको डेस्टिनेसन टर्मिनल क्षेत्रको 7 ठाउँमा बम राखिएको छ, 2 घण्टाभित्र विस्फोट हुन्छ भनेर कल आएपछि काठमाडौँमा हङ्गामा मचिएको हो। त्यसको केही समयपछि पुनः फोन आयो। यताबाट टर्मिनल ड्युटी अफिसरले प्रश्न गर्न नपाउँदै उताबाट 7 ठाउँमा बम राखिएको र 2 घण्टाभित्र विस्फोट हुने कुरा दोहोऱ्याए। आन्तरिक उडानतर्फका ड्युटी अफिसरले तत्कालै नागरिक उड्डयन प्राधिकरणको कार्यालयका अधिकारीहरूलाई जानकारी गराए। त्यसपछि तत्कालै सुरक्षा निकायलाई खबर गरियो। बिहान 9:40 देखि 9:50 को बीचमा बम राखेको बारे सूचना पाएपछि विमानस्थल प्रशासनले एक्सन लिएको थियो। विदेशकै नम्बरबाट आएको फोनमा बोल्ने व्यक्ति भने नेपाली बोलिरहेका थिए। तुरुन्तै विमानस्थल प्रशासन कार्यरत सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको बम डिस्पोजल टोली परिचालन भयो। विमानस्थलका प्रवक्ता टेकनारायण सिटौलाका अनुसार डेस्टिनेसन टर्मिनलको सम्पूर्ण क्षेत्रमा सर्च अपरेसन चलाएका हुन्। दर्शकबिन, सर्च अपरेसन सुरु गर्नु अघि एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार अपनाउनु पर्ने सावधानी अपनाएर टर्मिनलभित्र रहेका यात्रु तथा सबै कर्मचारीलाई बाहिर निकालियो र सबै विमानहरूको उडान रद्द गरियो। सुरक्षा निकायले तालिम प्राप्त कुकुरदेखि बम डिस्पोजको सहायताले सर्च अपरेसन चलाइरहेको थियो, तर केही पनि शङ्कास्पद वस्तु फेला नपरेको प्रवक्ता सिटौलाले बताएका हुन्। थ्रेट दिने व्यक्तिबारे सुरक्षा निकायलाई जानकारी गराइएको र सुरक्षा निकायले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको उनको भनाइरहेको छ। शङ्कास्पद वस्तु फेला नपरेपछि बिहान 11:10 बजेदेखि विमानस्थल सुचारू गरिएको उनको भनाइरहेको छ। विमानस्थल सुरक्षा प्रहरी प्रमुख एसपी भीम ढकालले थ्रेटबारे अनुसन्धान थालिएको बताएका छन्। फोन गर्ने व्यक्तिको अनुसन्धान थालिसकेका छौँ, अनुसन्धानपछि नै थप कुरा खुल्ने उनले बताएका छन्। दर्शकबिन, अन्तत नेपालको इन्टरनेसनल एयरपोर्टमा बोम नरहेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाको असन्तुष्ट समूहले महासचिव नेत्रविक्रम चन्द विप्लवलाई कारबाही गर्दै जिम्मेवारी पदबाट हटाएको छ। चितवनमा जारी हेमन्त प्रकाश ओली, धर्मेन्द्र बास्तोला समूहको भेलाले नेत्रविक्रम चन्द विप्लवलाई महासचिवबाट हटाउने निर्णय गरेको हो। भेलाले प्रवक्ताबाट खड्कबहादुर विश्वकर्मालाई पनि हटाएको छ। असन्तुष्टको भेलाले पार्टीको केन्द्रीय संयोजकमा धर्मेन्द्र बास्तोलालाई तोकेको हो। नेकपामा स्थानीय तह निर्वाचनको विषयमा विवाद थियो। महासचिव विप्लव पक्षका नेताहरू स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेपछि बास्तोलाले विज्ञप्ति जारी गर्दै उनीहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएपछि दर्शकबिन यति बेला नेत्रविक्रम चन्द विप्लवको पार्टी ध्वस्त हुने अवस्थामा रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा आजै चितवन जाने भएका छन्। भोलि हुने संयुक्त चुनावी सभालाई सम्बोधन गर्न उनी आज जान लागेको पनि बताइएको छ। दर्शकबिन, उनी आज जान लागेको बताइए पनि काङ्ग्रेसका तर्फबाट मेयरमा उम्मेदवारी दिएका जगन्नाथ पौडेल सहितका नेता तथा कार्यकर्तालाई फकाउन त्यसतर्फ जान लागेको स्रोतले बताएको छ। चितवन जिल्ला सभापति राजेश्वर खनालले प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दिउँसो 4 बजे चितवन पुग्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। असन्तुष्ट नेता तथा कार्यकर्तालाई भेट्ने तयारी स्वरूप प्रधानमन्त्री शेरबहादुर देउबा चितवन जान लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले आफ्ना आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र बागी उम्मेदवारी दिने आफ्ना नेताहरूलाई आजसम्म मौका दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको गिरिनगर गोर्खाको पालुङटारमा चुनावी तालमेल नहुने भएको छ। काङ्ग्रेस जिल्ला सभापति नन्दप्रसाद नेउपानेले बुधबार विज्ञप्ति जारी गर्दै पालुङटारमा काङ्ग्रेस एक्लै स्थानीय तह निर्वाचनमा भिड्ने भन्दै तयारीका साथ नगर समितिलाई पत्रचार गरेको बताइएको छ। चुनावी तालमेलका लागि पटक पटक छलफल गर्दा पनि यहाँ तालमेल सम्भावना नभएपछि दलहरूले आफ्ना आफ्ना उम्मेद्वार उठाएका थिए। केन्द्रले भने चुनावी तालमेल गर्न दबाव दिएको हो। डाक्टर बाबुराम भट्टराईले आफ्नो गिरिनगरमा नगर प्रमुख पद नछाड्ने अडान लिएपछि तालमेल सम्भव नभएको काङ्ग्रेस नेताहरूले बताएका छन्। भट्टराईले विश्वास पत्रमा प्रेम गुरुङलाई नगर प्रमुखको टिकट दिएका छन्। तालमेल सम्भावना नभएपछि जिल्लामा केन्द्रीय गठबन्धनमा आबद्ध दलहरू मित्रवत प्रतिस्पर्धा गर्ने निर्णयमा पुगेका थिए। सोही बमोजिम उनीहरूले मनोनयन पत्र पनि दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच यता राहुल गान्धीलाई जोडेर नेपाली चेलीमाथि भारतीय नेता तथा पार्टीहरूले तथानाम गाली बोलिरहेका छन्। भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीका पूर्व अध्यक्ष राहुल गान्धीको यसपटकको नेपाल भ्रमण विभिन्न कारणले चर्चामा रहेको छ। उनी खासमा आफ्नी साथी सुमिनमा उदासको विवाहमा सारिक हुन काठमाडौँ आएका हुन्। राहुल गान्धी सोमबार नेपाल आएपछि ठमेलको night club Lord of the ड्रिङ्क्समा गएको भिडियो सार्वजनिक भएपछि त झन भारतमा तहल्कै मचिएको छ। भारतीय जनता पार्टी भाजपाले विशेष गरी उनको उक्त भिडियो सेयर गर्दै उनीमाथि निशाना साधेका छन्। अब भाजपा नेताको निशानामा राहुल गान्धीकी नेपाली साथी सुमिन्ना उदास परेकी छिन्। भाजपाका कुन थुप्रै नेताहरूले सुमिन्ना उदासलाई एन्टी इन्डिया बताउँदै उनले भारतको अखण्डतालाई चुनौती दिने बताएका छन्। भाजपा नेताहरूले सीएनए इन्टरनेसनलमा संवाददाताको रूपमा काम गरिसकेकी सुमिन्ना उदासको विषयमा थुप्रै ट्विट गरेका छन्। ट्विटरमा सन् 2020 को एक न्युज आर्टिकलको स्क्रिप्ट सेयर गरेका छन्। यो एन्टी इन्डिया भनेका छन्। नेपाली काङ्ग्रेसले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको तयारीका लागि मुलुकका विभिन्न स्थान र समयमा खुल्ला आमसभा गर्ने तयारी गरेको छ। काङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको निर्णय अनुसार आयोजना गरिएका यी सभाहरूमा पार्टीका सभापति, नेता एवं पदाधिकारी लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, राष्ट्रिय सभा सदस्य वामदेव गौतम माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीतिर खुलेका छन्। एमाले विभाजनपछि कतै नलागेका वामदेव गौतमले 8 महिनापछि चुनावको मुखमा समाजवादीलाई समर्थन गरेका हुन्। वामदेव गौतमले सार्वजनिक रूपमा समर्थन गर्न भन्दा पनि एकीकृत समाजवादीका लागि गीत लेखिदिएर आफूलाई साङ्केतिक रूपमा कलम चिन्हमा उभाएका हुन्। जनता जगाउने कलममा छाप लगाउने बोलको गीतको शब्द रहेको गीत मङ्गलबार सार्वजनिक गरिएको छ। कृष्ण केसीको स्वर र सङ्गीत रहेको गीतमा जुनाश्री मगरले गायनमा साथ दिएकी हुन्। दर्शकबिन, यसैबीच यता देशको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा चुनावी सवर्गी बढेको छ। पाँच दलीय गठबन्धन नेकपा एमालेका साथै स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू घर दैलो कार्यक्रम गर्दै आफू नै सक्षम, बलियो, राम्रो रहेको दावी गर्दै आफूलाई मतदान गर्न सर्वसाधारण समक्ष अपिल गरिरहेका छन्। वैशाखको चर्को गर्मीमा उनीहरूले बिहान र साँझको समयमा घर दैलो कार्यक्रम गरिरहेका छन्। आफू आबद्ध पार्टी र उम्मेद्वारले घोषणा गरेको प्रतिबद्धता पत्र बोकेर उनीहरू सर्वसाधारणको घर पुगिसकेका छन्। आफू विजय भए गर्ने विभिन्न काम जानकारी दिँदै मतदाता रिझाउने काम अहिले उनीहरूले गरिरहेका छन्। पाँच दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसकाबाट सिर्जना सिंह र एमालेबाट पूर्व मेयर एवं बागमती प्रदेशका पूर्व मन्त्री केशव स्थापी, स्वतन्त्र उम्मेद्वार बालेन शाह लगायत काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी रहेका छन्। यस्तै पाँच दलीय गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका नेता रामेश्वर श्रेष्ठ, एमालेबाट सुनिता डङ्गोल लगायतका नेता उपमेयरमा उम्मेद्वार रहेका छन्। बलियो र पुरानो पार्टीबाट मेयरमा उम्मेदवारी दिएका नेतामाथि स्वतन्त्र उम्मेद्वार रहेका बालेन शाह चुनौतीका रूपमा देखा परेका छन्। यति बेला बालेन शाहलाई जताततैबाट समर्थन मिलेको छ। स्थानीयहरूले काठमाडौँमा त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले आफ्ना उम्मेद्वार नभएको स्थानमा एमाले विरुद्ध मतदान गर्ने निर्णय गरेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले गठबन्धन र एकल उम्मेद्वार नभएको स्थानमा नेकपा एमालेका विरुद्धमा मतदान गर्ने घोषणा गरेको हो। हिजो बसेको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सो निर्णय गरेको छ। बैठकले विभिन्न 5वटा निर्णय गरेको महासचिव बेदुराम भूषालले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख पदमा निर्विरोध हुनेमा एकीकृत समाजवादी सबैभन्दा अगाडि देखिएको छ। वैशाख 30 गते हुने निर्वाचनमा एकीकृत समाजवादी प्रमुख पदमा सबैभन्दा धेरै सिटमा निर्विरोध निर्वाचित भएको छ। यद्यपि कुल निर्विरोध सङ्ख्याका हिसाबले अन्य दल अगाडि रहेका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 753 स्थानीय तहमध्ये एकीकृत समाजवादी 2 गाउँपालिका अध्यक्ष र 1 गाउँपालिकाका उपाध्यक्षमा निर्विरोध निर्वाचित भएको छ। त्यस्तै उक्त पार्टीबाट 6 वडा अध्यक्ष, 12 खुल्ला सदस्य, 7 महिला सदस्य, 6 दलित सदस्य सहित गरी कुल 34 निर्विरोध निर्वाचित भएका छन्। प्रमुख पदमा निर्विरोध निर्वाचित हुनेमा एमाले दोस्रो स्थानमा छ। एमालेबाट 1 गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका अध्यक्ष, 14 वडा अध्यक्ष, 26 खुल्ला सदस्य, 23 महिला सदस्य र 57 दलित महिला सदस्य गरी कुल 123 जना निर्विरोध निर्वाचित भएको जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आसन्न निर्वाचनमा आफ्नो दलले जितेको स्थानमा विकासको लहर ल्याउने दावी गरेका छन्। वीरगञ्जको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले विगतमा राप्रपाले जितेको नेपालगञ्जको उदाहरण दिँदै यस्तो बताएका हुन्। सबै पार्टीले हेर्न लायक स्थानीय तहमा विकास गर्छौँ उनले भने, जहाँ सबै सेवा सुविधा जनताले चाहेको हुनेछ। राप्रपाको मुख्य एजेन्डा भ्रष्टाचार कम गर्नु रहेको उनले बताएका छन्। राप्रपाले जिते पालिकामा कक्षा 12 सम्म निशुल्क शिक्षा, प्रत्येक पालिकामा सिपमूलक तालिम सञ्चालन हुने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 5 दललाई चुनावमा पत्ता साफ गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्।